हेलो हेलो साथीहरू, फेरि पनि welcome है मेरो अर्को भिडियोमा तपाईँहरूलाई। आज म फेरि बिहान बिहानै आफू नै बिरामी छु है, बिरामी हेर्न जाँदैछु। अब जाडो छ साथीहरू है, पुरै बिहान बिहानै मुख पनि धोएको छैन, टक्क यो न्यानो उनी टोपी लाएर जाँदैछु साथीहरू गाउँतिर। फेरि पनि आज चाहिँ च्याम्थली भन्ने गाउँतिर है साथीहरू, च्याम्थलि गाउँ तिर जाँदैछु। यस्तै छ कि गाउँले जीवन है साथीहरू, मुख पनि धोएको छैन बिहान बिहानै। यो चाहिँ हाम्रो सिङ्ला देवी मावि खनियावास 1 को गणेश हिमालको काखैमा रहेको। यो चाहिँ हाम्रो वडा कार्यालय, खनियावास 1 को वडा कार्यालय हो यो चाहिँ साथीहरू। पहिला एउटा सानो कोठामा चलाउने गर्थ्यो, अहिले चाहिँ स्थानीय सरकारले एकदमै मजबुत भवन बनाइदिएको छ। अब चाहिँ म यहाँ दलित टोलमा आइपुगेको छु साथीहरू, दलित टोल हाम्रो गाउँको। म लिम्बू मामाको घरमा यतिखेर एकदम हाम्रो लिम्बू मामा एकदमै मेहनती है। ल, म चाहिँ अहिले यो लक्ष्मण मामाको घरमा छु। उहाँ चाहिँ बिहान बिहानै जाडो भएर आगो ताप्दै बस्नु भएको रहेछ। ल, निमोनिया त भएको छैन होला मामा, होइन?
निमोनिया चाहिँ भएको छैन, शीत लागेको थियो।
शीत लागेको। ल हाम्रो साथीहरू, बाबुको नाम के हो? फिलिमन होइन? फिलिमन। उसको नाम के हो बाबु? प्रदीप। उस नानीको? सारा। ए सारा प्रदीप। अनि ल बाबुको अमृत होइन? साथीहरू म अहिले अब च्याम्थली पुग्नै लागेँ। सुँगुरको मासु काटेको छ अरे साथीहरू, अलि छिटो जानु पर्यो। सुँगुरको मासु आज खानु पर्यो होइन। सुँगुरको एकदम म सुँगुरको मासु भनेपछि म हुर्कै हुन्छ कि साथीहरू, फेरि कहाँनिर होला सुँगुरको। साथीहरू यो चाहिँ हो च्याम्थली है, च्याम्थली गाउँ। यो हाम्रो यो च्याम्थली गाउँको चर्च। बिहान बिहानै भएर फोटो राम्रो देखिएको छैन साथीहरू। करिब 50 धुरी यहाँ घरहरू छन्। त्यहाँ भान्जाले मासु नभेट्ला भनेर दौडिराखेको छ अहिले, सुँगुरको मासु खाने रे। साथीहरू अब म च्याम्थलीमा पुगिसकेँ, अब च्याम्थली गाउँमा छु। यतिखेर यहाँ ठ्याक्कै सुँगुर काटिरहेको रहेछ। म अब सुँगुरको मासुमा पल्किएको मान्छे।
यो पारमा हाल्दैन न, घरको पारमा हो।
अब केटाहरूले सुँगुरलाई पुरा दिइरहेछन् होइन, सुँगुर मासु तयार गरिरहेछ। अब खाने हो, खाने हो मजाले होइन। उतापट्टि दुईजना केटाहरूले फेरि टाउकोलाई पुरा दिइरहेछन्। टाउको। हजिला तिली बबुरिन किलवाई। ए।
ल यो गाउँ चाहिँ साथीहरू म जन्मेको ठ्याक्कै गाउँ हो, त्यही भएर मलाई रमाइलो पनि लागिरहेछ आज यहाँ आउनु पाउँदा है, रमाइलो छ यो ठाउँ।
यो केही हुँदैन, हावा गएको छ, ठिक्क छ। अब गल्फोमा ल, गल्फोमा गल्फोमा गल्फोमा।
होइन भने यस्तो मान्छेलाई राख्थ्यो भन्छ, बिजुली राख्थ्यो भने धेरै भयो भन्छ फेरि।
ल म जन्मेको घर चाहिँ यही हो साथीहरू। अब झोपडीमा जन्मेँ पहिला, म जन्मेको घर यही हो। यसले चाहिँ भूकम्पले भत्काएर एकदमै तहस नहस पारेको थियो। भूकम्पपछि यस्तो घर बनाएको छ। मैले यहाँ शिलालेखमा के भन्छ ढुङ्गामा मेरो नाम पनि लेखेको थियो साथीहरू। यहाँ पुरा यहाँ फिलिप भनेर नाम पनि लेखेर राखेको थिएँ सानोमा। अहिले चाहिँ यो सानो राँगो, यहाँको तरकारी बारीहरू। अब यो च्याम्थली गाउँको सबैभन्दा फेदीमा रहेको घरहरू यिनै हाम्रो घरहरू हो। यहाँबाट गाउँ सुरु हुन्छ माथि च्याम्थली गाउँ। यहाँको घरहरू म तपाईँलाई देखाउने छु आज हाम्रो गाउँ घरको घरहरू कस्तो हुँदो रहेछ भनेर। काली
तामा फेरि तामा त्यहाँ
ल साथीहरूले अब
लोकल सुँगुर।
लोकल सुँगुर अब भाग लाउने तयारी गर्दैछ। गाह्रो आदलमा ये
बाना नि हाले भएपछि त
यो चाहिँ दामी मिठो होला जस्तो छ साथीहरू। यो लोकल सुँगुर है, लोकल सुँगुरको चट्ट लाएर बोसोहरू राई लिम्बूलाई मात्रै होइन हामी तामाङलाई पनि मनपर्छ यो सुँगुरको मासु। चट्ट लाएर चप चप यो बोसोहरू खान मजा हुन्छ साथीहरू।
यहीँ हुन्थ्यो त यार, साङ्ग्रो भएछ त अनि। त्यहाँ गयो भने उता मासु तुजाले कान्छ हेर है, तुजालाई।
भाइहरूले मजासँगले भाग लाउनु भएको छ।
खालो है। ओइ कान्छा, तोटुलमा बसेर बाँसी हाल ल। सर्लक्क।
यहाँ मेलाइरोला अनि रिरिलो क्या बा अनि म चाहिँ अब के भन्छ, गुदेन टोल भन्छ, आइपुगेको छु। यो सुन्दर भाइको घर त। बाइक पनि मजाले छोपेर राखेको छ भाइले। वाह। 안녕하세요. मदे चुङवानी बङ्गुदा। यो चाहिँ यहाँको हाम्रो लोकल अर्ग्यानिक भटमास है, मिठो हुन्छ खानालाई साथीहरू। ओके, कस्तो लाग्यो त साथीहरू मेरो गाउँ? रमाइलो छ, राम्रो छ है, तर पनि थोरै के भन्छ, अझै पनि यो भौतिक संरचनादेखि लिएर यो खाना पकाउने कुराहरूमा चाहिँ यो चुलोहरू चाहिँ व्यवस्थित नभएको जस्तो लाग्छ। किनभने जुन घरमा गयो नि फेरि पुरा धुवामा खाना पकाइरहेको हुन्छ। सो यो चाहिँ मानव स्वास्थ्यको लागि हानिकारक हो। सुधारेको चुलो देखिँदैन। अनि है, ग्यासहरू त हुने कुरै भएन। सो अझै पनि गाउँमा सुधारेको चुलोको जरुरी जस्तो देखिन्छ। यसमा स्थानीय सरकारदेखि लिएर नागरिकहरूको पनि आम दायित्व हुन्छ सुधारेको चुलो बनाउन। ल साथीहरू, यस्तै हो मेरो बिहानी पखको रुटिन भनेको होइन। बिहानभरि गाउँमा दौडिन्छु, अनि दिउँसो अफिस हुन्छु, अनि कहिलेकाहीँ खाना पकाउन पनि भ्याउँदैन है साथीहरू। अहिले चाहिँ म ठ्याक्कै सर्पु भन्ने ठाउँमा आइपुगेँ। यहाँबाट गाउँको दृश्य यस्तो देखिन्छ। ओके गाइज, यो चाहिँ हाम्रो थकाइ मार्ने चौतारी हो, न्यान भन्छ तामाङ भाषामा। यहाँ चाहिँ मल बोकेर ल्याएपछि अथवा कहीँ भएर बोकेर आएपछि बिसाउने गर्दछौँ यहाँ। यो वनमा छ नि साथीहरू, अब चैत वैशाखमा एकदमै लाली गुराँसहरू ढक्कमक्क फुल्छ है, रङ्गीचङ्गी लाली गुराँसहरू। मैले आफ्नो गाउँ घुमेर आइसकेको छु साथीहरू। गाउँमा युवाहरू कोही पनि देखिँदैन, कोही पनि छैन है। अनि प्राय आधा वर्षदेखि लिएर बुढाबुढीहरू मात्रै घरमा रहेछ, किनभने नेपालमा रोजगार छैन साथीहरू। अब जसरी नै अब आफ्नो करियर बनाउनु पर्यो अहिलेको समयमा। त्यसैले प्रायः जसो युवाहरू अहिले युरोप, क्यानाडा, अमेरिका, अस्ट्रेलिया पलायन भइरहेको अवस्था छ। नेपालमा अब भनौँ न केही गर्ने वातावरण छैन भन्छन् होइन, छैन पनि।
एकदम जोरसँगले दौडेर आएर मुटु ढुकढुक गरिरहेको छ, त्यही भएर भिडियो पनि हालियो साथीहरू। यहाँ धेरै चाहिँ पुरै दाउराको जुहो है। अब जाडो छ नि त होइन, पहाडमा जाडो हुन्छ साथीहरू। अब अहिले तपाईँको मङ्सिरमै -2 डिग्री पुगिसकेको छ। अब जाडो हुन्छ, दाउरा नभइकन त अब बस्नै सकिँदैन, अब नतापी त होइन हिमालतिर, यो पहाडतिर। त्यही भएर दाउराको हामी जुहो गर्दछौँ। रमाइलो छ साथीहरू गाउँले जीवन। अब अहिले चाहिँ वनतिरको यात्रा छ साथीहरू। हाम्रो गाउँभन्दा माथि सानो वन छ है, त्यसैको यात्रामा छु। हाम्रोतिर चाहिँ यसरी पात पतिङ्गरहरू मलको लागि प्रयोग गरिन्छ साथीहरू। यता सोर्दै हुनुहुन्छ, को हुनुहुन्छ होला, पुरा घाँस पनि उगेछ। ओके गाइज, आजलाई म आफ्नो भिडियो यहीँसम्म राख्न चाहन्छु। फेरि पनि राम्रो कन्टेन्टहरू पायो भने तपाईँहरूको माझमा ल्याउनेछु है। म केही बिरामी भएको कारणले तपाईँहरू सामु भिडियोहरू ल्याउन सकिनँ, तर पनि केही छैन, मैले बनाउन प्रयास गर्नेछु साथीहरू। अनि गाउँले अनि गाउँले जीवनसँग सम्बन्धित अनि कुराहरूलाई मैले प्रमोट गर्ने नै छु भनेर मैले बाचा गरेको छु। त्यही अनुसार मैले भ्लग, यो के भन्छ, युट्युब च्यानल बनाएको हो साथीहरू। गाउँलाई प्रमोट गर्ने हिसाबले गाउँको खानेकुरा अनि तपाईँको यो ठाउँहरूलाई प्रमोट गर्ने भनेर नै मैले यो युट्युब च्यानल खोलेको हो साथीहरू। त्यसकारण कृपया गाउँले अनि गाउँले जीवनसँग सम्बन्धित साथीहरू अनि मेरो गाउँले साथीहरू, मेरो गाउँले आफन्तहरू सम्पूर्णले अनि सब्सक्राइब गरिदिनु होला, ताकि हाम्रो गाउँको रहनसहन अनि के भन्छ यो यहाँको उत्पादनहरू प्रमोट हुन सकेको होस् अनि सम्बन्धित निकायमा पुगी, के भन्छ, हाम्रो ठाउँहरू चाहिँ प्रमोट होस्, पर्यटकीय ठाउँहरू चाहिँ प्रमोट होस्, ताकि हाम्रो गाउँले, हाम्रो ठाउँले, हाम्रो पालिकाले, हाम्रो देशले चाहिँ एउटा आम्दानीको स्रोत प्राप्त गरेको होस् भन्ने म चाहन्छु। हुन्छ, धन्यवाद साथीहरू, मेरो भिडियोलाई हेरिदिनु भयो। फेरि पनि भन्न चाहन्छु, मलाई होइन, भिडियोलाई हेर्नुहोस् है, माया गरिदिनु भएको लागि धन्यवाद सबैजनालाई। फेरि पनि अर्को भिडियो ल्याउने बाचा गर्दै आजलाई यतिमा राख्न चाहन्छु। हुन्छ, धन्यवाद, बाई बाई सबैजनालाई।
Yeah.